मैले 2012 सालमा युट्युबमा पहिलो भिडियो अपलोड गरेँ। विशेष गरी मेरो भिडियो भगवान बुद्धको शिक्षा, प्रवचन, धर्मदेशनासँग सम्बन्धित हुँदै आएको छ र धर्मदेशना म अपलोड गर्दै गएँ। हरेक हप्ता प्रवचन दिने कार्यक्रम हुन्थ्यो र त्यो प्रवचनलाई मैले भिडियो बनाएर युट्युबमा अपलोड गर्थेँ र अपलोड गर्दै जाँदा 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 2025 साल एक महिना मात्रै भयो, मेरो 1000 सब्सक्राइबरहरू कम्प्लिट भयो। र त्यसपछि अब फेरि 1 इयरमा 4000 आवर्स भ्युज हुनुपर्ने रहेछ। अनि त्यो 3200सम्म पुग्दाखेरि ओहो अब त 800 बाँकी छ भनेर म उत्साहित हुन थालेँ। भिडियो कन्टिन्युस राख्दै गएँ र राख्दै जाँदाखेरि अनि 3300 हुन थाल्यो, 3400 हुन थाल्यो। त्यसपछि अपलोड गरेका भिडियोहरू चाहिँ युट्युबले पनि रिकमेन्डेसन गर्न थाल्यो। त्यसपछि त्यसको भ्युजहरू चाहिँ अलिक बढी आउन थाल्यो। अनि हुँदा हुँदा 3600 hours, 3700 hours, 38, 39 हुँदा हुँदा 4000 आवर्स पनि कम्प्लिट भयो। त्यसपछि अपलोड गरेको भिडियोजहरूमा चाहिँ अब आज अपलोड गर्यो, 2-3 दिनपछि त्यसमा 2-3 रुपियाँ, 4-5 रुपियाँ, एकपटक बोलेकोमा 10-15 रुपियाँ चाहिँ कमाइ हुने किसिमको चाहिँ हुन थाल्यो। तर एकदमै कम हुने रहेछ। अब दिनभरिमा जति भ्युज आउँछ त्यसको क्यालकुलेसन गर्दाखेरि त कहिले 10 रुपियाँ, कहिले 20 रुपियाँ, कहिले 30 रुपियाँ, कहिले 50 रुपियाँ, कहिले 70 रुपियाँ, यस्तो हाराहारीमा अहिले चाहिँ मेरो मोनिटाइजेसन भइरहेको छ। र युट्युब विशेष गरी मैले कमाउनलाई भन्दा पनि युट्युबमा धर्मदेशनाहरू सङ्ग्रहित होस् भन्ने मेरो उद्देश्य थियो। त्यसपछि अब युट्युबमा भिडियोहरू जुन अपलोड गरेको आफूले कुन बेलामा बोलेको कुराहरू फेरि सुन्न मन लाग्यो भने अथवा कोही साथीहरूलाई त्यो विषयमा सुन्न मन लाग्यो भने त्यो लिङ्क पठाइदियो अनि सुनेर ज्ञान चाहिँ प्राप्त गर्न सकिने, ज्ञानलाई फेरि पुनर्विचार गरेर हेर्न सकिने, आफूले प्रवचन दिएको पनि कैयौँ चिज बिर्सिसकेको अवस्थामा पनि फेरि पुस्तक पढिराख्नु नपर्ने गरी सरर त्यहाँ चाहिँ सङ्ग्रहित भइराख्ने। र युट्युब को भिडियोहरूले मलाई मद्दत गरेको एउटा चाहिँ तपाईँहरूलाई सुनाउँछु। मलाई एक दिन के विचार आयो भने यो धर्मदेशना दिएका लाई एउटा सङ्ग्रह गरेर पुस्तक निकाल्दा कसो होला भन्ने विचार आयो। त्यसपछि त्यो विचारलाई मैले साँच्चैकै साकार रूपमा चाहिँ परिणत गरेँ। गत वर्ष एउटा ज्ञान झरना भनेर मैले जुन दिएका प्रवचनहरू छन् त्यो प्रवचनलाई जम्मा 23वटा प्रवचनलाई सङ्ग्रह गर्दाखेरि करिब करिब 200 पेजको एउटा पुस्तक बन्यो र त्यो ज्ञान झरना पुस्तक प्रकाशन गरेर मैले इच्छुक व्यक्तिहरूलाई डिस्ट्रिब्युट गरेँ। धेरै साथीहरूले मलाई सहयोग गर्नुभयो त्यो पुस्तकलाई ठाउँ ठाउँमा डिस्ट्रिब्युट गर्नको लागि। र यसरी जुन पुस्तक निकाल्नलाई इन्भेस्ट गरेको पैसा चाहिँ त्यसबाट उठ्यो। अझ प्रकाशनको लागि पनि धर्म मित्र, कल्याण मित्रहरूले सहयोग गर्नुभएको थियो। र यसरी युट्युबमा सङ्ग्रहित गरेको धर्मदेशनाबाट पनि पुस्तक बन्यो। अझ पुस्तक बन्नुभन्दा अगाडि त एउटा लेख मलाई आवश्यक हुँदाखेरि लेखिराख्न नपर्ने गरी बोलेको कुरालाई लिखित रूपमा ल्याएर त्यसलाई स्मारिकामा प्रकाशन गर्न पाइयो। यसरी युट्युबमा सङ्ग्रहित गरेका भिडियोहरूले मल्टी बेनिफिट्सहरू दिइरहेको मैले हेरिरहेको छु। मुख्य कुरा चाहिँ बोलेका कुराहरू सङ्ग्रहित हुँदै गइरहेका छन्। भविष्यमा आफूले नै सुन्न चाह्यो र कसैले सुन्न चाह्यो भने त्यो मिडियामा छ, त्यो इयरमा छ, होइन, कुनै पनि बेला सुन्न पाइने भयो। कतिजनाले मलाई भन्नुहुन्छ कि धर्मदेशना हामी सुन्छौँ, तपाईँको निन्द्रा नलाग्दाखेरि सुन्छौँ, कसैले चाहिँ फुर्सद हुँदाखेरि सुन्छौँ, कसैले चाहिँ कुनै चिजको प्रश्न बुझ्न पर्दाखेरि सुन्छौँ, होइन। देश विदेशमा अब नेपालमा मात्र होइन, अब अन्य अन्य देशमा रहेका मित्रहरूले पनि सुनेर फिडब्याकहरू पठाउनुहुन्छ, कमेन्ट्सहरू गर्नुहुन्छ, खुसी लाग्छ। त आजकल चाहिँ मैले सोच्ने भनेको के हो भन्दाखेरि युट्युब मैले वास्तवमा धर्मदेशनाहरू सङ्ग्रह गर्नको निमित्त सुरुवात गरेँ र अहिले गएर चाहिँ त्यो मोनिटाइजेसन पनि भएको अवस्था छ। र अहिलेसम्म करिब करिब यो 3-4 हप्ताको दौरानमा 3-4 डलरको चाहिँ भएको रहेछ। त्यो पैसाको एमाउन्ट भन्दा पनि बोलीको मूल्य रह्यो भन्नेमा चाहिँ मलाई खुसी लागेको छ। अब मैले बोलेर कुनै युट्युबमा अपलोड गरेँ भने त्यसको 1 रुपियाँ, 2 रुपियाँ, 3-4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ भयो भने त्यसले चाहिँ दिने रहेछ अथवा पारिश्रमिक पाउने रहेछ, बोलेको मूल्य पनि हुन थाल्यो भनेर। हुन त अब बोलेको मूल्य छ भन्ने कुरा मैले पहिला पनि एउटा कविता पनि लेखेको छु कि कहीँ पनि गएर म होइन बिहारमा या कुनै ठाउँमा गएर प्रवचन दिन जान्छु भने सुन्न आउनेहरूले चाहिँ दान दिन आउने हुन्छ र दान दिइहाले पनि दान आफ्नो व्यक्तिगत प्रायोजनको लागि भन्दा पनि जसले बोलाउनुहुन्छ, जुन सङ्घ संस्थामा रहेर कार्यक्रम भएको हुन्छ त्यो संस्थालाई नै दान दिएर आउने पनि एउटा मैले मौका पाउने गर्छु। तसर्थ बोलीको मूल्य त छ, त्यहाँ दानहरू उठ्छन् होइन, अब त्यो पैसाहरू संस्थाको लागि काम लाग्छ। तर अहिले जुन बोलेका कुराहरू चाहिँ मिडियाले पनि भनौँ न, एउटा अब सोसियल मिडियाले पनि मूल्याङ्कन गर्न थाल्यो होइन, मोनिटाइजेसन भयो। त्यो मानेमा चाहिँ मलाई एमाउन्ट एकदम थोरै होला होइन, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ होला, तर बोलीको मूल्य चाहिँ भनौँ न अन्तर्राष्ट्रिय जगतमा हुन थाल्यो भन्ने कुरामा चाहिँ मलाई खुसी लागेको छ। यो चाहिँ प्रवचन दिँदा दिँदै पनि जुन अब व्यक्तिगत च्यानल हो फेरि होइन, अब यसको कोही प्रमोसनको लागि सङ्घ संस्था मार्फत यसरी गरेको होइन, व्यक्तिगत प्रयास हो। 2012मा सुरु गरेर 2025मा गएर चाहिँ यो सब्सक्रिप्सन पुरा हुनु होइन, मोनिटाइजेसन स्टार्ट हुनु भनेको 13 वर्ष लागिसक्यो। 13 वर्षमा लाएर बल्ल, तर पनि पर्सनल च्यानल मेरो डाक्टर कविन्द्र बज्राचार्य बुद्धिस्ट मास्टर भनेर राखेको छु। यो च्यानल तपाईँहरूलाई मनपर्छ, सुन्न मन लाग्छ बुद्धका ज्ञानहरू होइन भने तपाईँहरूले यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट्सहरू पनि गर्न सक्नुहुन्छ। एउटा चाहिँ बुद्धको शिक्षा भनेको चाहिँ समग्र रूपमा व्यक्तिलाई जागरणमा लाने, व्यक्तिलाई परिवर्तन गर्ने होइन, सबभन्दा पहिला त मन परिवर्तन गर्ने, त्यसपछि गएर वाणी परिवर्तन गर्ने, शरीरबाट गर्ने कर्म परिवर्तन गर्ने, सकारात्मक सोचका सहित एउटा इमान्दार भएर कर्मवादी एउटा जीवन पद्धति होइन, निराश नभइकन निरन्तर प्रयास गर्दै जाने जुन बुद्धको शिक्षा रहिआएको छ, त्यो शिक्षा सुन्दाखेरि हामीलाई भित्रबाट एउटा चाहिँ सन्तुष्टि, आनन्द, एउटा जीवन मार्ग प्राप्त गर्न सक्छौँ। त्यसैले तपाईँहरू पनि मेरा जुन यो प्रवचनहरू विशेष बुद्धको शिक्षासँगै सम्बन्धित रहने गर्दछन्, त्यसलाई आफूले लजिकली थिङ्क गरेर होइन, म एकजना अब मेडिकल डक्टर पनि हुँ, डक्टर हुँदाहुँदै पनि मैले यो फुर्सदको समयमा भनौँ म बुद्ध धर्म अध्ययन, अनुसन्धान, अभ्यास र प्रचार प्रसारमा लागिरहेको छु। बुद्ध ज्ञान भनौँ होइन, अझ धर्म पनि नभनौँ, बुद्ध शिक्षालाई भनौँ होइन, कसैलाई काम आउँछ भने त्यो काम आओस् भन्ने सोचका सहित अगाडि बढिरहेको छु। त्यसर्थ तपाईँहरूलाई पनि आफ्नो केही जिज्ञासा छ, आफ्नो जानकारी छ भने मलाई सिकाउनु पनि सक्नुहुन्छ। म पनि सिक्दैछु, म धेरै बुझिसकेको, जानिसकेको अथवा मैले सबै उपलब्धि गरिसकेको त्यस्तो किसिमले चाहिँ म कहिले पनि भन्दिनँ, किनभने म सिक्ने क्रममै छु र सिक्ने क्रममा आफूले सिकेको कुरा फेरि सिकाउने, सेयर गर्ने पनि काम गर्छु। र तपाईँहरूले पनि राम्रा राम्रा ज्ञानहरू छन् भने मलाई सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूले केही प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुन्छ। यसरी हामी नेपालीहरू होइन, एउटा बुद्ध जन्मेको देशमा हामी जन्मेका छौँ र बुद्धको ज्ञानबाट हामी पनि लाभान्वित हुन सकौँ भन्ने कुरा राख्दै यो युट्युब च्यानलको सुरुवात र अहिलेसम्म युट्युब च्यानलले पुर्याएको अवस्थाको बारेमा सामान्य जानकारी चाहिँ मैले यहाँ राखेको हुँ। सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै आजको लागि यहीँ यो केही कुराहरू युट्युबसँगको मेरो यात्रा सब्सक्रिप्सन जुन 1K पुर्याउनु पर्ने अनि 4K hours views चाहिने, यो सकेर मोनिटाइजेसन भएको कुरा चाहिँ मैले सेयर गरेँ। ल, सर्वप्रकारम जगतो हिताय।